अब भाइटामिन B12 deficiency भयो अथवा भाइटामिन B12 कमी भयो भने के के असर ल्याउन सक्छ हाम्रो शरीरमा भन्दाखेरि नम्बर 1 मा यसले रगतमा असर गर्न सक्छ। रगतमा मेनली तिनवटा तत्त्व हुन्छ, एउटा चाहिँ रातो रगत, एउटा सेतो रगत जसलाई चाहिँ हामीले WBC भन्छौँ। यसले चाहिँ हाम्रो शरीरको प्रतिरोधात्मक क्षमतालाई चाहिँ मेन्टेन गर्छ। नम्बर 3 मा प्लेटलेट, जसको कारणले गर्दाखेरि कतैबाट रगत चुहिहाल्यो अथवा बगिहाल्यो भने त्यसलाई चाहिँ रोक्ने काम गर्दछ। तर यदि भाइटामिन B12 को कमी भयो भने के हुन्छ भन्दाखेरि यो तिनटै रगतहरू कम कम हुँदै हुँदै जान्छ। जुन हड्डीको भित्र बोन म्यारो छ, त्यो बोन म्यारोबाट बाहिर आउने क्रममा त्यहीँ फुट्न थाल्छ र बाहिर आउन सक्दैन, जसको कारणले गर्दा कम हुने भयो। र यो फुटेपछि जुन रगतको भित्रको फोहोर हाम्रो बाहिर जान्छ त्यति बेला चाहिँ अब जन्डिस हुन थाल्छ। अब दोस्रोमा यसले नसाहरूलाई अफेक्ट गर्छ। अब नसामा कसरी एफेक्ट गर्छ भन्दाखेरि हात र खुट्टाहरूमा झिनझिन गर्ने, पोल्ने जस्तो लक्षण आउन थाल्छ र कहिलेकाहीँ अवश भएको जस्तो पनि हुने चाहिँ गर्दछ। हिँड्दाखेरि चाहिँ अब ब्यालेन्स नभएर मान्छेले चाहिँ भ्याट भ्याट गरेर खुट्टा राखेर हिँड्ने गर्छ। यसलाई चाहिँ हामीले स्ट्याम्पिङ गेट भनेर भन्ने गर्दछौँ। यसले चाहिँ हाम्रो मेरुदण्डमा जुन मुख्य नसा छ, स्पाइनल कर्ड, यसमा पनि समस्या परेर हिँड्दाखेरि एकदमै गाह्रो भएको जस्तो हुने चाहिँ गर्दछ। हाम्रो ब्रेनमा यो जुन सेरेबेलम भन्ने सानो ब्रेन छ त्यहाँतिर पनि असर गरेर हातहरू काप्ने, ब्यालेन्स गर्न नसक्ने जस्तो लक्षण आउन सक्छ। र मेन ब्रेनमा असर गरिसकेपछि मान्छेको चाहिँ बिर्सिने बानी बढ्न थालेको जस्तो हुने, निन्द्रै नलाग्ने, त्यसपछि मान्छे पागल हुन थालेको जस्तो हुने, जसलाई पनि गाली गरेको एकदमै रिसाएको जस्तो, साइकोसिसहरू भएको जस्तो, यी जस्तो लक्षण चाहिँ भनेको चाहिँ गर्दछ। अब अर्को कहाँ यसले असर गर्छ भन्दाखेरि यहाँ मुखतिर के गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो जुन जिब्रो छ यसलाई चाहिँ सुन्नाइदिने, रातो बनाइदिने र एकदम पोल्ने त्यस्तो हुन्छ। सो जसको कारणले गर्दा हामीले खानु खोजे पनि एकदमै गाह्रो हुने, एकदमै पोलेर एकदमै दुखेर गाह्रो हुने खालको लक्षण आउने गर्दछ। यो बाहेक हाम्रो आँखामा जुन नसा छ त्यसलाई चाहिँ अप्टिक एट्रोफी गराइदिन्छ र त्यसको कारणले गर्दा चाहिँ हाम्रो दृष्टि बिस्तारै घट्दै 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 जाने चाहिँ गर्दछ। त्यसपछि यसले जुन छालामा असर गर्छ, छालामा जुन यो सेतो सेतो दागहरू ल्याउने गर्दछ र हड्डीमा चाहिँ यसले ओस्टियोपोरोसिस गराइदिन्छ, फ्र्याक्चरको रिस्क बढाइदिन्छ, हड्डी भाँच्ने रिस्क बढाइदिन्छ र भाइटामिन B12 को मात्रा घट्दै गएको खण्डमा पेटमा क्यान्सर पनि हुने सक्ने सम्भावना चाहिँ हुने गर्दछ। अब हामीले भाइटामिन B12 लो छ भने चाहिँ को कसमा हामीले शङ्का गर्न सक्छौँ? सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक गर्नुहोला, सेयर गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।